लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पहाडका 6 जिल्लालाई अर्गानिक क्षेत्रमा रूपान्तरण गर्ने लक्ष्य प्रदेश सरकारको उच्च प्राथमिकताको क्षेत्र भएको बताउनु भएको छ। कृषि विकासको लागि प्रदेश सरकारको प्राथमिकता, कार्यदिशा र साझेदार निकायसँग सहकार्यको उपलब्धि र प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रमलाई बुधबार राप्ती उपत्यका देउखुरीमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले पाल्पाको निस्तीमा अर्गानिक घोषणा गरेर अदुवा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सफल भएको अनुभवलाई आधार बनाउँदै 10 वर्षभित्र स्पष्ट किटानी सहित अर्गानिक क्षेत्र घोषणा गर्ने लक्ष्य निर्धारण गरिएको बताउनु भएको हो।
कम्तीमा 10 वर्षभित्र पहाडका 6वटा जिल्लालाई अर्ग्यानिक क्षेत्रको रूपमा हामीले त्यसलाई विकास गरेर लिएर जान सक्यौँ भने किसानहरूले, जनताले उत्पादित गरेका वस्तुहरू हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन सक्छौँ भन्ने त्यो उद्देश्यका साथ प्रदेश सरकारले त्यो लक्ष्य लिएर 15 वर्षभित्र यो सिङ्गो लुम्बिनी प्रदेशलाई नै अर्ग्यानिक प्रदेशको रूपमा यसलाई रूपान्तरण गरेर लिएर जाने भनेर हामीले त्यो योजनाका साथ अगाडि बढ्न हामी कोसिस गरेका छौँ।
कार्यक्रमका अध्यक्ष तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले दुध, मासु, माछा, तरकारी र खाद्यान्नमा आत्मनिर्भरता हासिल गर्न प्रदेश सरकार प्राथमिकता साथ काम गर्दै आएको जानकारी दिनुभयो। उहाँले सुरुवात भएका उपलब्धिलाई संस्थागत गर्दै सहकार्यको दायरा अझ विस्तार गरिने बताउनुभयो।
हामी सहकार्य गर्न चाहन्छौँ, तर सहकार्य गर्दाखेरि हिजो लगानी गरेका केही केही विषयवस्तुहरूमा हामीले जुन ढङ्गले जान सक्नु पर्थ्यो त्यसले पनि केही प्रश्नहरू उब्जाइदिएको छ। यी सबै कुरा चाहिँ के हो भने मन्त्रालयको तर्फबाट जिम्मेवार भएको हुनाले सरकारले विश्वास गरेर तपाईँहरू यसरी काम गर्नुहोस् है भनिसकेको बेलामा साझेदारी संस्थाहरूसँग पनि प्रश्नप्रष्टि भएर भोलि जाँदा त्यसले राम्रोसँग गाइड पनि गरोस्, अरू संस्थाहरूलाई पनि जोड्न सकोस्।
हेफर इन्टरनेसनल नेपालको राष्ट्रिय निर्देशक डाक्टर तीर्थराज रेग्मीले लुम्बिनी प्रदेशलाई प्राथमिकतामा राखेर साना किसानको जीवनस्तर सुधारको उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन भइरहेको बताउनुभयो। उहाँले तराईका धेरै पालिकाहरूसँग सहकार्य गरेर कृषि उत्पादन, माछा र मासुमा आत्मनिर्भर बनाउनका लागि समेत कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
2012मा आजभन्दा 13 वर्ष अगाडि हामीले कृषि मन्त्रालयका प्राथमिकता हेऱ्यौँ। त्यहाँ मासुजन्य पदार्थमा आत्मनिर्भर बनाउने, दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने ती लक्ष्य देखिएको हुनाले हामीले खसीको मासुमा कमसेकम आत्मनिर्भर बनाऊ भनेर हाम्रो परियोजना पहिलो प्राथमिकता खसीको मासु, बाख्रा पालन, त्यसपछि दुध, तरकारी, त्यस्ता ती क्षेत्रमा काम गऱ्यौँ। अहिले हामीले देख्यौँ 3,30,000 खसी बोका प्रति वर्ष अहिले बजारमा बढी आएको छ। अहिले नेपाल खसी बोकामा आत्मनिर्भर छ। वास्तवमा अहिले 10 वर्ष एक दशक अगाडि जुन अरबौँ रुपियाँ विदेश जान्थ्यो, अहिले नेपाल वास्तवमा नेपाल सरकार र हामी जस्ता सङ्घ संस्था मिलेर काम गर्दा पनि त्यो त सम्भव रहेछ।
कार्यक्रममा कृषि मन्त्रालयका निमित्त सचिव अनिल मरासिनीले स्वागत तथा विषय प्रवेश गराउनु भएको थियो। वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डितले मन्त्रालयका प्राथमिकता र कार्यदिशाबारे प्रश्न पार्नुभयो। हेफर प्रोजेक्ट इन्टरनेसनल नेपालका कार्यक्रम निर्देशक दुर्गाबहादुर केसीले लुम्बिनी प्रदेशमा सञ्चालन भएका कार्यक्रम र तिनको प्रभावकारिताबारे प्रस्तुत दिनुभएको थियो। कार्यक्रमको सहजीकरण कृषि अर्थविज्ञ अनुप तिवारीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।